यो एकदम प्रारम्भिक चरणको चाहिँ तयारी भइरहेको छ, त्यो हिसाबले के छ, कस्तो छ, के गरिरहनु भएको छ, यो टिमले के गरिरहेको छ बताइदिनुहोस् न।
अब सुरुमा भन्दाखेरि चाहिँ साफ च्याम्पियनसिप भनेको नेपालको लागि वर्ल्ड कपै हो होइन। अहिलेसम्म हामीले चाहिँ जित्न सकेका छैनौँ। अब त्यसमा नै फोकस गरेर चाहिँ जुन रेस्पोन्सिबिलिटी मलाई साफ च्याम्पियनसिपसम्म दिएको छ होइन, त्यो चाहिँ त्यो जिम्मेवारी चाहिँ पूर्णतः चाहिँ मैले चाहिँ एउटा चाहिँ देशको लागि चाहिँ एउटा ट्रफी लिएर आउने हिसाबले चाहिँ त्यो अनुसारले चाहिँ मैले अगाडिदेखि नै जस्तै एपिएफले क्लब च्याम्पियनसिप भयो, त्यस पछाडि यता वुमन्सको यो नकआउट टुर्नामेन्ट भयो होइन गाईघाटमा, अनि रिसेन्टली झापा, यिनीहरू सबै हेरेर चाहिँ टिम चाहिँ मैले बोलाएको छु होइन। अब त्यसमा अब हामीले चाहिँ मिस गरिरहेको अब मेनली अब साम्बा, सबिता भण्डारी होइन, सबिता राणा मगर, अब उनीहरूको रिप्लेसमा चाहिँ त्यस पछाडि प्लस अरू जुनियर प्लेयरहरू पनि पोटेन्सियल भएको प्लेयरहरूलाई चाहिँ कल गरेको छु होइन। अब मेनली त्यही हो, हामीले चाहिँ अब जित्न सकेका छैनौँ होइन। त्यो जित्न अब त्यसमाथि साम्बा र उसको सबिताको रिप्लेसमा चाहिँ मेनली अब त्यस्तै पोटेन्सियल भएको अब उनीहरू एउटा लेभलमा पुगिसकेको छ होइन। त्यो लेभलमा पुऱ्याउनलाई चाहिँ अब त्यो प्लेयरहरू चाहिँ मैले सेलेक्सनको लागि चाहिँ बोलाएको छु।
अब यो सेलेक्सन प्रोसेस कस्तो हुन्छ? अब अहिले त प्रारम्भिक चरण छ, कसरी चाहिँ छुट्याउँदै चाहिँ नेसनल टिमसम्म पुर्याउनुहुन्छ, प्रोसेस बताइदिनुहोस् न।
हजुर, अब त्यही हो, मेन नेपालमा त्यो सर्ट पिरियड हुन्छ होइन, हामीले चाहिँ प्रिपेरेसनको लागि चाहिँ सर्ट पिरियड हुन्छ। अब त्यो उनीहरूको चाहिँ पर्फर्मेन्सको आधारमा प्लस उनीहरूले जुन टुर्नामेन्टमा पर्फर्मेन्स दिएछ। अब अहिले चाहिँ मैले चाहिँ मेनली फिटनेसै ध्यान दिइरहेको छु होइन। फिटनेसमा चाहिँ किन भन्दाखेरि अहिलेको रिसेन्टली बङ्गलादेशको टिम चाहिँ स्ट्रेन्थ वाइज चाहिँ एकदमै स्ट्रङ देखिरहेको छ होइन। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ वर्कआउट गरिरहेको छु र त्यो वर्कआउटमा अनुसारलाई चाहिँ यिनीहरूलाई एउटा टास्क दिइरहेको हुन्छु, हरेक ट्रेनिङ सेसनमा चाहिँ एउटा टास्क दिइरहेको हुन्छु। त्यो अनुसारले चाहिँ डाटा अब अहिले चाहिँ हामीले रिसेन्टली जिपिएसको पनि हामीले ट्राई गरिरहेको छौँ होइन। त्यो डाटाबाट चाहिँ जो प्लेयर फिट हुन्छ, फिट एन्ड फाइन हुन्छ, त्यो प्लेयर चाहिँ सेलेक्सन गर्छु।
अब कतिजनाबाट छुट्याउँदै लिएर जानुहुन्छ?
35 छ, 35बाट मोरओभर 30मा झारेर अनि लास्ट चाहिँ 25मा 23को स्क्वाड चाहिँ निकाल्छु।
यो ट्रेनिङ चाहिँ अब यो हुने नहुने जस्तो भएर योभन्दा अगाडि चाहिँ एउटा फिफा सिरिज पनि निलम्बनकै कारण चाहिँ हामीले गुमाउन पुग्यौँ होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ ट्रेनिङको लागि चाहिँ एन्फाले निलम्बनमा परिरहेको हिसाबले चाहिँ कस्तो भइरहेछ, गाह्रो सजिलो अथवा चाहिँ कसरी ट्रेनिङ चलिरहेछ?
अब जुन हिसाबले अब हामीले चाहिँ एउटा राम्रो एउटा अपर्च्युनिटी गुमायौँ होइन। त्यहाँ चाहिँ कङ्गो र थाइल्यान्डसँग चाहिँ एउटा खेल्ने अपर्च्युनिटी थियो, हामीभन्दा बिग टिम। जहिले पनि मैले त्यही भनिरहन्छु कि एउटा ठुलो टिमसँग जबसम्म हामीले चाहिँ खेल्दैनौँ तबसम्म चाहिँ हाम्रो रिजल्ट चाहिँ आउनलाई चाहिँ धेरै गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि जस्तै शिलोङमा हामीले इरान इन्डियासँग खेल्यौँ, सिक्किममा इन्डियासँग खेल्यौँ, त्यस पछाडि गएर इन्डोनेसिया र हामीले चाइनिज ताइपेसँग खेल्यौँ। अनि त्यो एउटा अपर्च्युनिटी चाहिँ एकदमै गुमेको जस्तो लाग्छ होइन। यो इन्भाइरोमेन्ट चाहिँ अब as a player as a coach चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो इन्भाइरोमेन्ट चाहिँ सरकार संस्थाको दुवैको हो होइन, सम्पत्ति हो, खेलाडी के अरे देशको सम्पत्ति हो भनेर भन्छ होइन। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ मेनली पोलिटिक्स चाहिँ हुनु भएन होइन। खेल्ने वातावरण, खेलाडीले खेल्ने वातावरण हुनु पऱ्यो। जुन खेल क्षेत्रमा लागेकोले चाहिँ त्यो गर्ने चाहिँ अपर्च्युनिटी कामहरू चाहिँ गर्नु पऱ्यो। पोलिटिक्स गर्नु आफ्नो ठाउँमा गर्नु, तर एकदमै निट एन्ड क्लिन चाहिँ गर्नु पऱ्यो र खेल्ने वातावरण चाहिँ बनाउनु पऱ्यो।
मैले सोध्न खोजेको जस्तो यो छ होइन, अब निलम्बन भइरहेछ, खेलाडीहरूको मेन्टालिटी कस्तो छ होइन, त्यसमाथि पनि अब यो जसरी चाहिँ एन्फा निलम्बन नहुँदाखेरिको ट्रेनिङको मा जस्तो किसिमको ट्रेनिङ अघि बढ्थ्यो त्यो छ कि छैन अथवा गाह्रो सजिलो के छ?
हजुर। अब त्यस्तो प्रिपेरेसनको लागि मैले चाहिँ अब प्रिपेरेसनको लागि बोलाएँ होइन। प्रिपेरेसनको लागि बोलाउँदाखेरि जुन टाइम त्यहाँ 4 हप्ताको टाइम थियो, तर यो पोखरा र झापाको नकआउट टुर्नामेन्टले गर्दाखेरि चाहिँ म्याच फिटनेस वाइज मलाई प्रब्लम भएन, तर 4 हप्ताको मैले चाहिँ एउटा स्केड्युल बनाएको थिएँ होइन। त्यसमा चाहिँ मैले 3 हप्ता पाएको छु होइन। तर अहिलेसम्म प्रिपेरेसनको हिसाबले चाहिँ जुन प्रिपेरेसन टाइम दिएछ, अरू फेसिलिटीहरू दिएको छ होइन, त्यो चाहिँ राम्रै नै भइरहेछ भनौँ न।
मेन्टालिटी कस्तो छ खेलाडीहरूको?
मेन्टालिटी चाहिँ अब त्यही हो, गेम हुनुपर्छ, गेम भयो भने चाहिँ हामीले चाहिँ एउटा यो अपर्च्युनिटी चाहिँ गुमाउनु हुँदैन भन्ने चाहिँ सबैको चाहिँ छ। अब त्यसलाई नै हामीले चाहिँ एउटा बन्डिङ बनाउने चाहिँ कसरी चाहिँ स्ट्रङ बनाउने मेन्टल्ली होइन, त्यतातिर पनि लागिरहेको छु। अब मेन कोचको जब भनेकै त्यही जस्तो लाग्छ मलाई है। यिनीहरूलाई चाहिँ मेन्टल वाइज यिनीहरूलाई प्रब्लम भयो भने फेरि त्यसले डाइरेक्टली चाहिँ पर्फर्मेन्समा चाहिँ असर पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो स्ट्रङ बनाउनलाई चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ अब सम्बन्धित पक्ष अब संस्था अथवा सरकारलाई चाहिँ त्यही हो, अब खेल्ने एउटा यो साफ गेमको वातावरणमा चाहिँ एउटा खेल्ने चाहिँ वातावरण चाहिँ बनाइदिनु पर्यो भने।
जस्तो यहाँले भने जस्तै साफ भनेको महिलाको लागि वर्ल्ड कप यहाँले आफूले भन्नुभयो, त्यो हिसाबले चाहिँ हामी सधैँ दोस्रो भइरहेछौँ होइन।
हजुर हजुर
अब पहिलो हुने एउटा जुन टार्गेट यहाँलाई चुनौती पनि छ। अब अहिले साम्बा नहुनु, सबिता नहुनु होइन, त्यसले गर्दाखेरि चाहिँ अब त्यो रिप्लेसमेन्ट र त्यसलाई मिलाएर अगाडि बढ्नु एज अ कोच तपाईँलाई चाहिँ कतिको चुनौती छ?
हजुर। अब चुनौती धेरै नै छ होइन, किन भन्दाखेरि साम्बाको लेभल भनेको अहिलेको एसियाको अब टप लेभलमा, साउथ एसियाको टप लेभलमा पर्छ, एसियाकोमा पनि एउटा अनि उसले चाहिँ त्यो आफ्नो मेहनतले चाहिँ त्यहाँसम्म चाहिँ पुगाएको थियो होइन। अब त्यही प्लेयर अब जुनियर प्लेयरहरू कल गरेछ, अब त्यही हिसाबले सिनियर प्लेयरहरूले पनि आफ्नो पर्फर्मेन्स चाहिँ दिन सक्यो, हार्डवर्क गर्न सक्यो, उनीहरूले टास्क दिन सक्यो भने त्यो लेभलसम्म साम्बा पनि त्यही लेभलबाट चाहिँ माथि पुग्यो हो नि त। त्यो लेभलमा चाहिँ उनीहरूलाई चाहिँ अपर्च्युनिटी पाउँदाखेरि मेनली त्यही भन्छु मैले, चान्स पाउँदाखेरि अपर्च्युनिटी दिँदाखेरि त्यो ग्र्याब गर्न चाहिँ सक्नुपर्छ र प्लेयरमा चाहिँ त्यो भोक चाहिँ हुनुपर्छ। म चाहिँ अब साम्बा दिदी छैन अथवा साम्बा छैन, सबिता छैन भनेपछि मैले त्यो ठाउँमा अपर्च्युनिटी पाइरहेको छु भनेपछि त्यो ठाउँमा चाहिँ म पनि खेल्न सक्छु है भनेर प्रुभ गर्ने चाहिँ एउटा मौका हो होइन। त्यो मौकामा चाहिँ अब जुन प्लेयरहरूलाई चान्स दिन्छु तिनीहरूले चाहिँ ग्र्याब गर्न चाहिँ पर्छ र सबिता र साम्बाको चाहिँ मिस चाहिँ धेरै नै टिममा चाहिँ देखिन्छ।
उहाँहरूको रिप्लेसमेन्टमा यो भन्ने एज अ कोचको दिमागमा कोही हेर्नुहुन्छ?
मैले प्लेयरहरू उनीहरूको पोजिसनमा तिन चारजना प्लेयरहरू नयाँ प्लेयरहरूलाई चाहिँ त्यही एउटै पोजिसनमा तिन चारजना प्लेयरहरूलाई बोलाएको छु। उनीहरूले मिहिनेत गरिरहेछ, अब पर्फर्मेन्स वाइज हेरेर त्यो लेभल हेरेर चाहिँ त्यही अनुसार चाहिँ म सेलेक्सन गर्छु।
यो जिपिएसको पनि प्रयोग भएको हामीले देखिरहेछौँ यहाँ, त्यो हिसाबले चाहिँ त्यसले कतिको फ्रुटफुल भइरहेछ?
हजुर। त्यो चाहिँ यो चाहिँ एकदमै छ। अब नेपालमा त्यही हो, हामी प्रोफेसनल छैनौँ होइन। अब बाहिरतिर क्लब वाइजदेखि लिएर उनीहरूको डिभिजन वाइज पनि प्रोफेसनल, मेनली त प्रोफेसनल छैन। त्यो प्रोफेसनल नहुँदाखेरि यसले चाहिँ के के हेल्प गर्छ भन्दाखेरि हरेक प्लेयरहरूको चाहिँ उनीहरूलाई इन्डिभिजुअल डाटा प्लस त्यो इन्डिभिजुअल डाटा पाइसकेपछि चाहिँ एज अ कोच मलाई पनि सजिलो हुन्छ, प्लस टिमलाई पनि सजिलो हुन्छ, प्लस उनीहरूलाई इन्डिभिजुअल पनि मेरो चाहिँ के भइरहेछ, प्रोग्रेस भइरहेछ कि त्यस पछाडि मैले चाहिँ केमा चाहिँ वर्कआउट गर्नुपर्छ, त्यसमा चाहिँ धेरै नै हेल्प हुँदो रहेछ।
अब यो चाहिँ 4 महिना 4 हप्ता भन्नुभयो, 4 हप्ताको ड्युरेसनमा चाहिँ हामी ट्रेनिङमा मात्रै फोकस हुन्छौँ कि बिचमा त्योभन्दा अगाडि हामी कुनै एक्सपोजरहरूको प्लान छ कि के छ?
अब फ्रेन्डली खेल्न पायो भने त धेरै नै राम्रो। हामीभन्दा मैले जहिले पनि त्यो भन्छु, हामीले चाहिँ हामीभन्दा माथिको टिमसँग कुनै पनि टुर्नामेन्ट, अब त्यसमाथि साफ टुर्नामेन्ट जाँदाखेरि चाहिँ एउटा राम्रो टिमसँग चाहिँ म्याच खेल्न पायो भने चाहिँ त्यही हो। मैले चाहिँ भन्ने एज अ कोच मैले माथि चाहिँ कुरा राखिदिएको छु होइन। अब मिलाउने नमिलाउने अब अहिलेको सिनारियो पनि यस्तै छ। लगभग मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ प्रिपेरेसन चाहिँ यही हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो टिमको स्ट्रङ पार्टहरू के के छ, सशक्त टिम पक्षहरू के रहेको छ र के चाहिँ मोरालका साथ चाहिँ हामी टाइटल विन गर्छौँ भनेर जाँदैछौँ?
अब मेनली अब अहिले चाहिँ एउटा प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल खेल्न गइरहेको प्लेयरहरू हामीसँग जस्तै प्रीति होइन, त्यस पछाडि रेणुका, सरू, एन्जिला भनौँ, उनीहरूले चाहिँ एउटा प्रोफेसनल रूपमा चाहिँ इन्डियामा, त्यस पछाडि इन्डियामा मेनली इन्डियामा खेलिरहेछ, कम्बोडियामा खेलिरहेको छ। उनीहरूको त्यो लेभलले चाहिँ हाम्रो टिमको चाहिँ स्ट्रङ पोइन्ट भनेको चाहिँ मैले चाहिँ अब चाहिँ धेरै जसो अब मैले फाइनलहरू हेरिरहेको हुन्छु होइन। फाइनलहरू नेपालले हार्दाखेरिको क्षणमा चाहिँ त्यो सेमी फाइनलमा हाम्रो राम्रो पर्फर्मेन्स भइरहेको हुन्छ, तर फाइनलमा त्यही पर्फर्मेन्स चाहिँ आइरहेको छैन होइन। त्यसमा चाहिँ मैले चाहिँ वर्कआउट गरिरहेको छु। अर्गनाइज भएर चाहिँ एउटा टिम बन्डिङ भएर चाहिँ खेल्दाखेरि चाहिँ हामीले इन्डिया र बङ्गलादेशलाई, इन्डियालाई चाहिँ हामीले मैले एज ए टिम हेरिसकेपछि चाहिँ शिलोङ र सिक्किममा हराउन सफल भयो र त्यसले गर्दाखेरि बङ्गलादेशलाई पनि हामीले सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ होइन प्लेयरहरूप्रति। अब त्यही अनुसारले उनीहरूले चाहिँ मिहिनेत चाहिँ गर्नुपऱ्यो।
जस्तो एउटा इख हुन्छ भन्छ नि होइन, इख भयो भने चाहिँ गर्न सकिन्छ भने जस्तो अब अहिले चाहिँ एउटा टाइटल जितेर चाहिँ यो निलम्बनलाई चाहिँ अलिकति स्याडो पारेर चाहिँ फुटबल चाहिँ अगाडि बढ्न सक्छ भन्ने एउटा किसिमको एउटा इख लिने बेला छ होइन, त्यो चिजहरू खेलाडीहरूमा त्यो भोक चाहिँ कति देख्नु भएको छ?
हजुर हजुर। त्यो चाहिँ मैले एकदमै देखेको छु होइन। मैले बारम्बार यिनीहरूसँग अब इन्टरेक्ट गर्दाखेरि, कुरा गर्दाखेरि चाहिँ हामीले सकिरहेको छैनौँ, हामीले चाहिँ एउटा देशलाई चाहिँ एउटा साफ जिताउने चाहिँ उनीहरूको ठुलो भोक छ होइन। अब त्यसमा चाहिँ त्यो मात्र भएन भने त्यसमा त्यो गर्नलाई चाहिँ ट्रेनिङदेखि लिएर इन्भाइरोमेन्ट पनि राम्रो हुँदै जान्छ। त्यो इन्भाइरोमेन्ट चाहिँ बनाउने चाहिँ बनाउँदैछु मैले होइन, त्यो इन्भाइरोमेन्ट बनाउँदैछु, एकअर्कामा चाहिँ बन्डिङ चाहिँ बनाउँछु, तर त्यो भोक चाहिँ धेरै नै छ प्लेयरहरूमा।
Thank you.